हेलो एभ्रिवान, सबैलाई स्वागत छ बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्सको मोस्ट इम्पोर्टेन्ट च्याप्टर भने नि भयो टपिक हो यो। आज हामीले पढ्दैछौँ रिग्रेसन कफिसियन्ट भनेर। यो कोरिलेसन कफिसियन्ट हामीले पढिसक्यौँ, त्यसैको आधारमा रिग्रेसन कफिसियन्ट र रिग्रेसन लाइन, रिग्रेसन इक्वेसन भन्ने पढ्छौँ। यो फर्मुला चाहिँ थाहा हुनु पर्यो, सामान्य हो। थाहा छैन भने अघिल्लो भिडियोमा हेर्नु, डिटेलमा छ। यसबाट दुईवटा क्वेसन सल्युसन गरेका थियौँ। अनि यो बाइभेरिएन्ट डिस्ट्रिब्युसन, बाइभेरिएट भन्छ होइन, यसको फर्मुला हेर्नु। अनि यो टेबल बनाउन चाहिँ सिक्नुपर्छ। 15 मार्क्समा धेरै जसो आउन सक्ने क्वेसनहरू हो यो टपिकबाट, 15 या 10मा आउन सक्छ। त्यही भएर खास गरी फेरि यस्तो सोधिदिन्छ कि एउटा छ भने अर्कोको इस्टिमेट गर। रिग्रेसन भन्दा बित्तिकै इस्टिमेसन, फोरकास्टिङ भन्ने हुन्छ, अनुमान गर्ने हो कि। त्यही भएर रिग्रेसन एनालाइसिस, रिग्रेसन इक्वेसन र रिग्रेसन कफिसियन्ट, यो regression coefficient X on Y, Y on X के हो भन्ने कुरा चाहिँ हामीलाई चाहिन्छ। अब के हो, सबभन्दा ध्यान दिएर हेर्नुपर्छ किन गर्दैछौँ भन्ने कुरा। एउटाको इस्टिमेसन गर्नु पऱ्यो भने यो रिग्रेसन इक्वेसन चाहिन्छ। क्वेसनले यत्तिकै रिग्रेसन इक्वेसन मात्रै बनाऊ पनि भनेर सोध्न सक्छ। त्यस्तो अवस्थामा regression equation of Y on X, फेरि why on x, एउटालाई एक्स मानिन्छ, एउटालाई वाइ मानिन्छ। कहिलेकाहीँ क्वेसनले एक्स र वाइ दिन्छ, कहिलेकाहीँ इन्कम र एक्सपेन्सेस देला। त्यस्तो अवस्थामा एउटालाई एक्स, एउटालाई वाइ मान्छौँ। अब एक्स केलाई मानेछ, वाइ केलाई मानेछ भन्ने कुरो पनि फरक पर्छ। तर जे माने पनि त्यो बुझेर गऱ्यो भने चाहिँ बुझिन्छ, एकै फेरमा बुझिन्छ। ल, regression equation of Y on X, X on Y होइन, why on x भन्यो भने के गर्ने, वाइ अगाडि छ नि, हो यो वाइ अगाडि जो आयो माइनस why बार, वाइको मिन भनेको equal to B Y on X छ नि, why on x भन्दा यत्तिकै why x, why अगाडि छ है, why on x भन्दा वाइ अगाडिको अगाडि एक्स माइनस एक्स बार, यति वाइ अगाडि छ, यो वाइ अगाडि भयो। बिवाइएक्स कि बिएक्सवाई भन्दा पनि बिवाइएक्स हो भनेर थाहा पाउनलाई यो वाइ अगाडि छ नि, वाइ अगाडि भएको चाहियो भनेर बुझ्ने त्यसरी। अनि यसको लागि यो बिवाइएक्स भनेको के है, BYX is regression coefficient of Y on X. Regression coefficient कहिलेकाहीँ क्वेसनले रिग्रेसन कफिसियन्ट मात्रै निकाल पनि भनिदिन्छ। Why on x भन्यो भने के है फर्मुला भन्दा सजिलो छ, रिग्रेसन कोरिलेसन कफिसियन्टको फर्मुला थाहा छ नि, N summation XY minus summation X into summation Y divided by, यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा यो पछाडिको हेरौँ है त, अब यो वाइलाई नहेरौँ एक्सलाई के हेरौँ, N summation X square minus summation एक्सको whole square, पछाडिपट्टिको चाहिँ तल जाँदो रहेछ भनेर सम्झिनु पऱ्यो। एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर, अन्डर रुट गर्ने होइन कोरिलेसन कफिसियन्टमा जस्तो। अब त्यस्तै regression equation of X on Y, अघि why on x थियो, अब एक्स ओन why is के रहेछ, एक्स ओन why, x अगाडि छ, X minus X bar equal to BXY Y minus Y bar, अगाडि छ अगाडि, अगाडि छ अगाडि भएको, अनि पछाडि वाइ छ Y, where BXY is regression coefficient of X on Y, X on वाइको रिग्रेसन कफिसियन्ट हो। यसमा फर्मुला के चेन्ज छ, माथि सेम हो, N summation XY minus summation X into summation Y same छ, डिभाइडेड बाई अब यहाँ वाइ छ नि, एन समेसन वाइको स्क्वायर माइनस समेसन वाइको होल स्क्वायर, फर्मुला भनेको यति चेन्ज हो। अब यहाँ नोटमा केही लेखेको छ, चारवटा नोट लेखेको छ। Are equal to, यो आर भनेको कोरिलेसन कफिसियन्ट हो। हामीले जुन formula N summation XY minus summation X summation Y divided by under root N summation X square minus summation एक्सको whole square into under root N summation Y square minus summation वाइको स्क्वायर गर्थ्यौँ। अब हामीले यो रिग्रेसन कफिसियन्ट निकालेका छौँ, बिएक्सवाई र बिवाइएक्स, बिएक्सवाई र बिवाइएक्स निकालेका छौँ भने यिन दुईटालाई मल्टिप्लाई गरेर अन्डर रुट गऱ्यो भने पनि आर आउँछ, रिग्रेसन ए कोरिलेसन कफिसियन्ट आउँछ आर। ओके, अनि यो एसडी दिएको हुन्छ कहिलेकाहीँ, यो फर्मुलाहरू 2 मार्क्सको क्वेसनको लागि धेरै इम्पोर्टेन्ट छ। कहिलेकाहीँ के गरेको हुन्छ भन्दा एसडी दिन सक्छ, SD of X, SD of Y, अथवा एउटाको दिएर एउटाको निकाल भनेको हुनसक्छ। यो दिएको हुनु बिएक्सवाई दिएको छ भने बिएक्सवाई भनेको regression coefficient of X on Y, X अगाडि छ भने एक्स ओन why. Are भनेको यो भयो correlation coefficient. SD of X, यो एक्स अगाडि चाहिँ यहाँ पनि एक्स भएको अगाडि एसडिएक्स अपन एसडिवाई। यो सिक्स होइन, एसडी हो, एसडी स्ट्यान्डर्ड डेभिएसन सिक्स जस्तो लेखिन्छ नि हल्का। अनि यो बिवाइएक्स भनेको R into SDY upon SDX। कहिलेकाहीँ यो निकाल्न भन्न सक्छ, कहिलेकाहीँ यो निकाल्न भन्न सक्छ, अरू इन्फर्मेसन दिएर। कहिले यो निकाल्न भन्न सक्यो, कहिले आर निकाल्न भन्न सक्ला यिनी इन्फर्मेसन दिएर। त्यो अवस्थामा यिनी फर्मुला लगाउने अवस्था अनुसार। अनि के छ भन्दा if BXY and BYX both is negative, then R is negative। अब यसमा यहाँ नि माइनस छ, यहाँ नि माइनस छ, माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ भने पनि एउटा माइनस इन्टु माइनस, अर्थात् यो अन्डर रुटमा टू इन्टु टू गर्दा एउटा टू बाहिर आउँथ्यो, इन्टु टू छ भने एउटा टू बाहिर आउँथ्यो। त्यस्तै यसमा के हुनु पऱ्यो? माइनस इन्टु माइनस छ, दुइटा छ, अनि त्यो मध्ये एउटा माइनस बाहिर आउनु पऱ्यो। त्यस्तो रुल हो। त्यसैले आर माइनस हुन्छ यिन दुइटै माइनस भएको खण्डमा। कसैले प्लस लेख्छन्, त्यसपछि एन्सर बिग्रिन्छ। यसलाई इक्जाम्पल यहाँ हेर। If regression coefficient of X on Y and Y on X, regression coefficient of X on Y भन्दा बित्तिकै BXY equal to -1.16 and BYX equal to -0.32 भयो। अब फाइन्ड कोफिसियन्ट अफ कोरिलेसन हामीलाई थाहा छ, के थाहा छ? We know that are भनेको के हो? Under root BXY into BYX। BXY र बिवाइएक्स अगाडि पछाडि लेखेर फरक पर्दैन। -1.16 into -0.32 equal to minus, अब यो एन्सर कति आउँछ त्यो गर्नु, त्यही हो, माइनसमा एन्सर लेख्नु पऱ्यो, त्यति गरे हुन्छ। अब फेरि यो हामीले त अहिलेसम्म नर्मल डिस्ट्रिब्युसन थियो, यस्तो खाले क्वेसनको लागि गरेका थियौँ, यस्तरी हिसाब गर्ने क्वेसनको लागि गरेको अहिलेसम्म यस्तो क्वेसनको लागि। तर हामीलाई यस्तो क्वेसन दियो भने के गर्ने? यस्तो क्वेसनको फेरि फर्मुला थोरै फरक छ र कम्पेयर गरेर प्र्याक्टिस गर्नु पऱ्यो है त। ल म लेखिदिन्छु, सम्झिनु पऱ्यो, कसरी सम्झिने पनि भनिदिन्छु। वाइएक्स, why हामीले के मान्छौँ? वाइलाई भी जस्तो मानौँ र एक्स भनेको यु हो मानौँ है त, यु। ल BYX, regression coefficient of Y on X is BYX equal to N summation, अब बी भेरिएन्टको कोरिलेसनको फर्मुला थाहा छ, FUV minus summation FU into summation FV divided by, अब यक्स छ नि पछाडि, यक्स के भनेको थिएँ? युलाई मान्ने भनेको थिएँ होइन? एन समेसन एफयु, एफ चाहिँ जताकतै आउँछ त्यही हो, यु सरेको, माइनस समेसन एफयुको होल स्क्वायर। यति मात्र होइन, धेरैजनाको बिग्रिने कारण यहाँ छ, यहाँ इन्टु यो वाइको हामीले के मान्छौँ? जे मान्छौँ, डिफ्रेन्सलाई जे र यक्सको डिफ्रेन्सलाई आई मान्छौँ। अहिले हिसाब गरेपछि थाहा हुन्छ फर्मुलामा इन्टु जे अपन I. धेरैजनाको छुट्ने पार्ट यो हो, मेरो पनि छुट्छ कहिलेकाहीँ, त्यही भएर भनेको। अब regression coefficient of X on Y, X on Y भयो भने माथि त same FU summation N summation N into summation FUV minus summation FU into summation FV, तल वाइ छ भनेपछि V N summation FV square minus summation एफभीको whole square into यक्सलाई यक्सको difference I upon वाइको डिफरेन्स जे। नोटमा के लेखेको रहेछ? कहिलेकाहीँ मिन पनि झिक्न पर्छ हामीलाई, Y minus Y bar equal to B YX, X minus X bar झिक्नु पर्छ त मिन पनि त चाहियो। यस्तोबाट मिन रिग्रेसन इक्वेसन झिक्दाखेरि मिन कसरी झिक्ने हो? यक्स भनेको A plus summation FUV upon N into I, A को डिफरेन्स ए यक्सको डिफ्रेन्स भनेको आई र यक्सको डिफ्रेन्स भन्दा पनि यक्सलाई जुनको यक्स भनेको मिड भ्यालु मानेका छौँ त्यसको डिफ्रेन्स चाहिँ आई। अनि ए भनेको एज्युम मिन भयो। एज्युम मिनको फर्मुला के थियो? D dash equal, D dash भनेको X minus A upon I भन्ने हुन्थ्यो। अनि यसबाट मिन झिक्न पऱ्यो भने के गर्थ्यौँ भन्दा A plus summation D dash upon N into I, formula यही गर्थ्यौँ। यो पनि सम्झिनु पर्यो। अनि वाइ बार भनेको B plus B भनेको वाइको assume mean summation F V upon N into J। यो भयो फर्मुला मात्रै। अहिलेसम्म गरेको हाम्रो के हो? फर्मुला मात्रै हो। फर्मुलाले मात्रै 10 मिनट लाग्यो। ओके, 10 मिनट लाग्यो भने केही छैन, बुझ्नु पर्यो। इक्जाममा ट्याक्क आइदियो भने 10 या 15 नम्बरमा आयो भने त आइहाल्यो नि त। ओके, त्यो त त्यही हो। ओके, ल अब हामी गर्छौँ सल्युसन। यहाँ हेरौँ, सल्युसन पुरै गर्छौँ। The data on sales and promotional expenditure on a newly launch product for 6 years are given below। 6 year, 6 वर्षको लागि नयाँ एउटा कुनैको लन्च भएको रहेछ अरे प्रोडक्ट, प्रमोसनल एक्सपेन्सेस र सेल्स। सेल्समा कस्तो भयो, प्रमोसनल एक्सपेन्सेस वृद्धि गर्दै जाँदा सेल्स के भएको छ? यहाँ त सामान्य हेर्दाखेरि 4 छँदा 16 थियो, 4 छँदा 20 भयो, 6 छँदा 18 फेरि घटेर रहेछ, 10 छँदा 24 भयो अरे, 10 छँदा 20 भयो, 12 छँदा 22 भयो। यो घट्यो बढ्योसित हामीलाई अहिले सरोकार नराखौँ। ओके, अब के छ? यो त क्वेसन भयो, सेल्स र प्रमोसनल एक्सपेन्सेस एउटालाई एक्स मान्छौँ, एउटालाई वाइ मान्छौँ। कसैले यसलाई एक्स मान्ला, कसैले यसलाई वाइ मान्ला। हामीले एक्स why जौनुलाई माने पनि फरक परेन। फर्मुला थाहा हुनु पऱ्यो, कौनोलाई एक्स मानेको छु, कौनोलाई वाइ मानेको छु भन्ने पनि थाहा हुनु पऱ्यो। ल ठिक छ। अब वानमा के सोधेछ? यो त क्वेसन भयो। Find out there exist any relationship between sales and promotional expenses and interpret the result। यो कुनै रिलेसनसिप छ कि नै भन्नु, रिलेसनसिप केले दिन्छ? कोरिलेसनले, सिओआर कोरिलेसनले दिन्छ। भनेपछि कोरिलेसन कोफिसियन्ट भनेको आर पत्ता लगाउनु पर्यो। आर पत्ता लगाउँछौँ फर्स्टमा। सेकेन्डमा छ test the significancy of the result। Significancy test गर्ने भनेको R is greater than 6 into PE। यो पनि अघिल्लो भिडियोमा छ, ध्यान दिएर अघिल्लो भिडियो पनि हेर्ने हो भने ध्यान दिनु पर्दैन, 2x स्पिडमा गरेर हेरे नि बुझिन्छ। Calculate the two regression coefficient from the above data of sales and expenses। Sales र प्रमोसनल एक्सपेन्सेस बिचको दुईवटा रिग्रेसन कोफिसियन्टहरू पत्ता लगाउने। रिग्रेसन कोफिसियन्टको फर्मुला भर्खरै लेखिएको छ। त्यस्तै develop the estimating equation that describe the effect of promotional expenses on sales। Estimating equation गर्ने र इफेक्ट अफ प्रमोसनल एक्सपेन्सेसको केमा? सेल्समा। प्रमोसनल एक्सपेन्सेसलाई एक्स मान्छौँ कि वाइ मान्छौँ भन्ने कुरा यसमा आएपछि थाहा हुन्छ। अनि estimate the expected sales if promotional expenses Rs 20,000। यहाँ 20,000 प्रमोसनल एक्सपेन्सेस हुँदा सेल्समा के बढ्छ घट्छ के हुन्छ त्यो चाहिँ थाहा पाउनु पर्यो, इस्टिमेट गर्नु पर्यो, बढ्न सक्छ या घट्न सक्छ, हाम्रो यही डेटा अनुसार हेरेर गर्न सक्नु पर्यो। कसरी गर्ने सुरु गरौँ ल। अब सोलुसन लेट मानौँ कि एक्स भनेको sales in Rs 00000, Y भनेको promotional expenses Rs 000। Okay, ल अब के गर्न छ भन्दा हामीलाई रिग्रेसन इक्वेसन फर्मुला के रिग्रेसन कोफिसियन्टको formula N summation XY minus R equal to के हो summation XY minus summation X into summation Y divided by under root N summation X square minus summation एक्सको whole square under root N summation Y square minus summation वाइको होल स्क्वायर है, summation Y square minus summation। अब यो फर्मुला थाहा छ भने हामीलाई के चाहियो? समेसन एक्स why चाहियो, समेसन एक्स चाहियो, समेसन why चाहियो, समेसन एक्स स्क्वायर चाहियो, समेसन why square चाहियो। के चाहियो? इयर। इयर त्यत्तिकै लेखौँ, इयर कहिलेकाहीँ झुक्क्याउनु दिएको। इयरले के थाहा भयो? एन कतिवटा छन्? 1 2 3 4 5 6, छवटा आएछन् इयर भनेपछि त्यसले एन दियो। अब हामीलाई समेसन एक्स चाहियो। समेसन एक्स कति आइछ? 16 प्लस 20 प्लस 18 प्लस 24 प्लस 20 प्लस 22 गर्दाखेरि 120। समेसन why पनि चाहियो। समेसन why why जे छ त्यसैलाई सार्दै गर्छौँ। त्यो 4 6 प्रमोसनल एक्सपेन्सेस भनेको वाइ हो है। यो 4 4 6 10 10 12 जोड्दै जाँदा 10 20 30 40 44, 46। अनि एक्स स्क्वायर, एक्स स्क्वायर भनेको यो एक्सको सेल्स छ, जुन सेल्सलाई एक्स मानेछौँ त्यसको स्क्वायर, 16को स्क्वायर 256, 20को स्क्वायर 400, 18को स्क्वायर 324। छिटो होस् भनेर गरेको। Summation x square equal to 2440 भयो। Summation y square equal to वाइको स्क्वायर, 4को स्क्वायर 16, 4को स्क्वायर 16, 6को स्क्वायर 36, 10को स्क्वायर 100। यो सबैलाई जोड्दाखेरि 412। एक्स why भनेको x into y, x into y, 16 into 4 64, 20 into 4 80, 18 into 6 108। सबैलाई जोड्दा समेसन एक्स why भनेर लेखिन्छ, जुन आयो 956। अब एकमा के सोधेको, कुनै रिलेसनसिप एक्जिस्ट गर्छ कि नै, एक्जिस्ट गर्छ कि नै भनेर correlation coefficient, coefficient of correlation। साउन्डमा यति डिस्टर्ब आउन सक्छ, कन्स्ट्रक्सन चल्दैछ। Correlation coefficient, coefficient of correlation जे भन्यो भने आर भनेको के हो, फर्मुला लेखिहालौँ, N summation x y minus summation x into summation y divided by under root n summation x square minus summation एक्सको whole square under root n summation y square minus summation वाइको होल स्क्वायर। अब हामीले के गर्नु पर्यो, भ्यालु राख्दै भ्यालु पुट गर्दै जानु पर्यो। एन भनेको 6 छ, summation x y 956 minus summation x भनेको 120, समेसन why भनेको 46 डिभाइडेड बाई अन्डर रुटको अन्डर रुट एन भनेको 6, समेसन एक्स स्क्वायर भनेको 2440 माइनस समेसन एक्स भनेको 120 हो। यो समेसन एक्सको ठाउँमा एक्स स्क्वायर भनेर यो हाल्ने होइन, समेसन एक्सको होल स्क्वायर हो नि त, समेसन एक्सको हो, त्यो बुझ्नु पऱ्यो, समेसन एक्सको होल स्क्वायर हो, बुझ्नु पऱ्यो त्यसरी। अब त्यस्तै समेसन एन भनेको एन भयो, समेसन why square भनेको कति छ, 412, 412 छ, माइनस समेसन why भनेको 46 छ, 46को स्क्वायर। यसलाई क्यालकुलेसन गरौँ। क्यालकुलेसन गर्दा 216 डिभाइडेड बाई, डाइरेक्ट क्यालकुलेटरमा प्लस माइनस जे छ त्यही हान्दै गयो भने 120को स्क्वायर है, अनि स्क्वायर छलाई स्क्वायर हान्यो भने सिधै आउँछ 240, अन्डर रुट 240 अनि 356 आयो। यति सामान्य क्यालकुलेसन मैले गरिदिइराख्नुपर्छ जस्तो लाग्दैन, त्यही पनि 295.3012। Therefore are भनेको आयो कति, 0.739। यो आर निकाल्न नबुझे त अगाडिको भिडियो मजाले हेरे हुन्छ। यसको लागि R by coefficient of correlation हेर्नको लागि चाहिँ यो अब इन्टरप्रेट पनि गर भनेछ कि this indicates there is high degree positive relationship अथवा strong positive relationship between sales and promotional expenses. Sales र प्रमोसनल एक्सपेन्सेस बिच के रहेछ, हाई डिग्री पोजिटिभ। कसरी थाहा भयो हामीलाई, कसरी थाहा भयो भन्ने कुरा अगाडिको भिडियोमा गएर के हेर्नु भन्दा अहिले हेरे नि भयो। ल स्क्रिनसट लिएर यो हेर्दा हुन्छ। यति कसरी रिलेसनसिप हेरिन्छ आरको भनेर। एकमा त भयो, दुईमा के सोधेको क्वेसनले, test the significancy of the result, significancy test. Okay, टूमा सोधेछ significant test, test of significant. आरको significant test गर्नलाई हामीलाई चाहिन्छ पहिला प्रोबेबल इरर भन्ने। प्रोबेबल इररको लागि 0.6745 into 1 minus R square upon under root N भन्ने हुन्छ। 0.6745 into 1 minus R भनेको भर्खरै निकालेको थियौँ 739.739 डिभाइडेड बाई एन भनेको 6 छ, अन्डर रुट। यसको क्यालकुलेसन मैले गरिदिएर बस्नु पर्दैन, डाइरेक्ट गरेँ। 0.1250 एन्सर यति आउँछ। क्यालकुलेसन ब्याचलरमा आएको छौ यार, ब्याचलरमा क्यालकुलेसन आउन्न।
अब के लेखौँ भन्दा the correlation coefficient R will be significant if it satisfy, यसले सेटिस्फाई के गर्नु पर्यो भने 6 इन्टु पिई भनेर सेटिस्फाई गर्नु पर्यो। पिई भनेको प्रोबेबल इरर। ओके, यसको लागि डिटेलमा चाहिँ आर भनेको कति छ? 0.739, 6 इन्टु पिई भनेको 0.1250, 0.739 is greater than 6 into 0.1250 गर्दा 0.745। कता ठुलो आयो? यता ठुलो आउनु पर्ने, तर आयो यता ठुलो। यता ठुलो आयो भनेपछि not satisfy. यो साइनको सेटिस्फाई भयो त भएन नि त, यता ठुलो हुनुपर्ने, यताको ठुलो छ भनेर देखाइराख, अनि यताको ठुलो भयो भने यो सेटिस्फाई भएन। त्यति देखाइदियो भयो। टूमा। थ्रीमा के सोधेछ? थ्रीमा सोधेछ calculate the two regression coefficient from the above data, X on Y र why on x, बिएक्सवाई र बिवाइएक्स सोधेछ। ल गरौँ। थ्रीमा सोधेछ calculation of two regression coefficient, calculation of two regression coefficient, two regression coefficient सोधेछ। टु रिग्रेसन कफिसियन्टको लागि पहिलो के हो त? The regression coefficient of X on Y is, X on Y के छ? अब एक्स अन why भनेको के हो? BXY formula N summation XY minus summation X into summation Y divided by N summation Y square, Y त पछाडि छ, वाइ स्क्वायर माइनस समेसन वाइको whole square. N summation XY minus summation X into summation Y कति आएछ? 216। हामीले यहाँ पहिले गरिसकेका छौँ, जताकतै गरेर देखाउनु पर्दैन। 6 इन्टु 412 माइनस 46को स्क्वायर, समेसन वाइ स्क्वायर भनेको 412 अनि समेसन वाइ भनेको 46 स्क्वायर, अगाडिको हेर्दा हुन्छ। 216 divided by 356 भनेको देयरफोर बिएक्सवाई कति आयो त? बिएक्सवाई आयो 0.6067। बिएक्सवाई आयो 0.6067। अब फेरि एउटा भनेको दुइटै सोधेछ कि the regression coefficient of Y on X is, Y on X भनेको बिवाइएक्स भन्छौँ नि, N summation XY minus summation X into summation Y divided by X पछाडि छ N summation X square minus summation एक्सको whole square. माथि भनेको 216 छ, सुरुमै गरेका छौँ। 6 into 2440 minus 120को square, this equal to 216 divided by 240। यो भनेको कति आयो? Therefore BYX equal to 0.9, 0.90 लेखे नि भयो, पछाडि जिरो लेखेर नलेखेर फरक पर्दैन। अब फोर्थमा के सोधेछ? 15 मार्क्सको क्वेसन हो यो। Develop the estimating equation that describe the effect of promotional expenses on sales. ल फोरमा सोधेछ the estimating the ESTIMATING equation that describe the effect of promotion expenses. Promotional एक्सपेन्सेसलाई हामीले वाइ मानेछौँ, Y on sales X is Y on X, Y on X हो नि त, expenses Y sales X, Y on X।
पत्ता लगाऊ भनेको छ। इक्वेसन भन्ने बित्तिकै y minus y bar equal to BYX x minus x bar। अब जहाँ बिवाइएक्स त छ, वाइ बार र एक्स बार चाहियो। वाइ बार भनेको के हो? Summation y upon n, 46 divide 6। Summation y 46 छ, डिभाइड 6 गर्दाखेरि कति आयो? 7.67। त्यस्तै एक्स बार भनेको एक्सको mean, summation x upon n, 120 divided by 6 equal to 20। अब now y minus x, y bar भनेको 7.67 equal to 0.9 x minus कति? 20। एक्स बार भनेको 20। एक्स र वाइ जेको त्यही छोडिन्छ। वाइलाई यहीँ राखौँ। 0.9ले एक्सलाई नै गुणन गर्यो, 0.9ले माइनस 20लाई नै गुणन गर्दाखेरि माइनस 18। यो माइनसमा छ, यता जाँदा प्लसमा 7.67। वाइ कति भयो? 0.9 x minus 10.33। यसको इक्वेसन भनेको त्यही छ। ल, ठिक छ। अब के भनेछ लास्टमा फेरि? प्रमोसनल एक्सपेन्सेस 20,000 दिएको छ क्वेसनले। फेरि क्वेसन हेरौँ। प्रमोसनल एक्सपेन्सेस 20,000 हुँदा सेल्स कति होला त भनेर सोधेको छ। Promotional expenses y equal to 20,000 हुँदाखेरि एक्स इक्वल टु what? अब यही इक्वेसनमा राखेर गरे नि भयो, तर यो इक्वेसनमा राखेर नगरौँ, किनकि हामीलाई यो क्वेसनले सोधेकै अर्को sales equal to what if promotion expenses y equal to 20,000 हो नि त। एक, दुई, तिन भनेर तिनवटा जिरो त छुट्याएर दिएछ नि त त्यहाँ सुरुमा क्वेसनले। यो चाहिँ ख्याल गर्नुपर्छ है। तिनवटा जिरो छुट्याएर दिन्छ अनि 20,000 दिन्छ, अनि 20,000नै हाल्यो भने चाहिँ एन्सर ट्याक्कै गलत आउँछ। 20 मात्रै हाल्ने हो। किन? यो क्वेसनको सुरुमा हेर, तिनवटा जिरो हटाएपछिको हो नि अङ्क, त्यसमा तिनवटा जिरो सहित छ, हटाएर भनेको छैन। त्यही भएर तिनवटा जिरो हामीले हटाएर हाल्नु पर्यो। अब के चाहियो यसको लागि भन्दा regression equation of x on y is x minus x bar equal to b x y y minus y bar। X minus 20 equal to 0.6067 y minus 7.67। X minus 20 होइन, x equal to के गरौँ? 0.6067ले वाइलाई गुणन गरौँ, अनि यो 0.607ले यो माइनस 7.67लाई गुणन गर्दाखेरि कति आउँछ? माइनस 4.653। यो माइनस 20 यता जाँदा plus 20। X equal to 0.6067 y plus 15.35। यहाँ त माइनस छ, कसरी प्लस आयो? प्लस 20 ठुलो छ नि त। When x y equal to 20, x equal to 0.6067 into 20 plus 15.35। यति गर्दाखेरि एक्स कति आयो? 27.484 484। केमा आयो? 0 0 0 0 0। किन जिरो चारवटा आयो फेरि यसमा थाहा छ? यसमा फेरि चारवटा जिरो पछाडि छोडेको छ, त्यस्तो सम्झिनु पर्यो। लास्टमा लेखिदिए भयो, if promotional expenses is 20,000 and then the sales is Rs 274 48000। अब हामी जान्छौँ बिभेरिएन्ट डिस्ट्रिब्युसन। यो आयो भने 15 मार्क्स आउन सक्नु पर्यो है, यति 20 मिनट लगाएर हेरेपछि। यहीँ ठिक छ। ल, यो बिभेरिएन्ट डिस्ट्रिब्युसन जसको लागि यस्तो टेबल चाहिन्छ। अनि फर्मुला पनि अर्कोवाला लास्टतिर लेखेको थियौँ, त्योवाला फर्मुला चाहिन्छ। गरौँ ल। यसलाई गर्नलाई यस्तो क्वेसन अहिले इक्जामकोतिर धेरै जसो यस्तो क्वेसन पनि धेरै सोधेको पाइएको छ 15 मार्क्समा प्रायः गरी। 10 मार्क्समा नि नसोध्ला भन्न सकिन्न, सोध्छ, कहिलेकाहीँ सोध्छ। The income and expenditure of 100 families is given भनेपछि एन 100 रहेछ, यसभित्रको सबै भ्यालु जोड्दाखेरि 100 आउँछ होला, होइन होला, बढी आउनु पर्ने। 100 फ्यामिलिज भनेर दिएछ, तर 3 4 5 3 4 8 5 3 plus 4 plus 8 plus 5 plus 9 plus 19 plus 12 plus 4 plus 10 plus 6 plus 7 plus 3 plus 7 plus 9, 106 family है। यो 100 फ्यामिली होइन, 106 फ्यामिली हो। फ्यामिलीज is given below, यो भित्रको भ्यालु जोड्दा 106 आउँछ, जसलाई भन्छौँ एन। अब के सोधेछ यसले? Two regression coefficient, coefficient of correlation between income and expenditure, estimated the expenditure when income is Rs 10,000। Income 10,000 हुँदाखेरि, इन्कम 10,000 हुँदा एक्सपेन्सेस कति हुन्छ पत्ता लगाउनु पर्यो। Coefficient of correlation between income and expenditure, coefficient of correlation भनेको के हो? आर हो। अनि two regression coefficient, two regression coefficient भनेको बिएक्सवाई र बिवाइएक्स। ओके, पत्ता लगाइदिउँ। फर्मुला थाहा छ भने फर्मुला थाहा भएर यो टेबल बनाउन आउँछ भने सकिन्छ। जो क्लास जानुभएको छैन उहाँहरूले चाहिँ मजाले ध्यान दिएर यता हेर्नु। सोलुसनमा जाऊँ। के लेख्न पर्यो भन्दा लेट, अब एउटालाई यक्स मानिदिने, एउटाको मिड भ्यालुलाई, एउटाको मिड भ्यालुलाई वाइ मान्नु पर्यो। Mid value of income equal to x. मैले यो इन्कमलाई यक्स माने, यताकोलाई एक्स। तपाईँले एक्सपेन्सेसलाई एक्स मान्छु, एबिसिडी मान्छु भन्दा नि पाइयो, तर त्यही अनुसार फर्मुला चाहिँ आफैले क्रिएट गर्न सक्नु पर्यो है। Mid value of expenses expenditure equal to y. मैले यसको एक्सपेन्डिचरको मिड भ्यालुलाई वाइ माने। अब यो टेबल बनाउने कसरी? बिचको यो भ्यालुभरि, बिचको भ्यालुभरि जति छन् त्यतिलाई त्यही लाइन अनुसार लेख्ने। यसरी ड्यास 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 3 ड्यास 4 9 4, त्यो जे छ त्यही लेखियो होइन, यो मिड भ्यालुलाई जे छ त्यही लेखियो। अनि यसको माथिपट्टि तिनवटा अवस्था अनुसार यस्तो दिएको छ भने तिनवटा, कहिलेकाहीँ डाइरेक्ट why दिएको छ भने त्यस्तो अवस्थामा दुईवटा चाहियो। अब यस्तो यो गराइयो, यो गराएपछि माथिपट्टि 3 लाइन छोड्ने, माथिपट्टि 3 लाइन, अगाडिपट्टि देब्रेपट्टि लेफ्ट साइड 3 लाइन, अनि राइट साइडमा 4 लाइन, 1 2 3 4, चारवटा कोलम, 4 कोलम, तल पनि 4 कोलम थप्नु पर्यो, रो पनि थप्नु पर्यो, कोलम पनि थप्नु पर्यो। थाहा भयो? अगाडिपट्टि तिनवटा थपियो, पछाडि तिनवटा मध्ये थपेको मध्ये यसमा जेको त्यही लेखिन्छ, क्वेसनले दिएकै हुन्छ, यसमा पनि क्वेसनले दिएकै लेखिन्छ। यो मिड भ्यालु निकाल्ने हो अनि यु र भी निकाल्ने हो। अब मैले यक्सकोलाई यु मान्छु भने यहाँ त बिचबाट ड्यास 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 तानिदिएँ, यो छुट्टा छुट्टै गराइयो, यक्स एकातिर छ वाइ एकातिर, यसलाई भी माने मैले। यक्स भनेको मिड भ्यालु अफ के भनेको थियौँ, यो के हो? इन्कम, INCOM, यो के हो? एक्सपेन्डिचर पनि लेख्नुपर्छ। Mid value of x, mid value कसरी झिक्छौँ? यो दुइटालाई जोड्ने, डिभाइड 2 गर्ने 500, यो दुइटालाई जोड्ने, डिभाइड 2 गर्ने 1500, 2500, 3500, 4500। यता पनि mid value of x 250, 500 र 1000 जोड्दा 750, 1250, 1750। यो भयो। अब यु निकाल्नलाई फर्मुला छ हाम्रो। के फर्मुला छ भन्दा U equal to x minus A upon I। A भनेको assume mean of x, A equal to कति, यो भ्यालु मध्ये एउटा मानिदिउँ, मैले 2500 माने, 2500। अनि I equal to कति मानिदिएँ, लेट है, यो लेट लेख्ने। आई भनेको कतिको डिफ्रेन्स छ, 1000को डिफ्रेन्स छ। You equal to कति भयो, x minus 2500 divided by 1000। यक्सको ठाउँमा यो भ्यालु हाल्दै जाने, 500 minus 2500 divided by 1000 गर्दा -2, यहाँ -1, यहाँ 0 1 2, यस्तै नै आउँछ धेरै जसोमा। मिड भ्यालु यक्सबाट लिनुभयो भने लिन पाइन्छ 0देखि 5000सम्म जुन पनि, तर यक्सबाट लियो भने -1 2 त्यस्तो आउँछ, सजिलो हुन्छ। अनि लेट अझै also let B equal to र जे इक्वल टु चाहियो, किन भी भनेको हामीलाई थाहा छ y minus B upon J हो। बी भनेको के मान्ने, assume mean of y, assume mean of y भन्दा बित्तिकै मैले माने 750, यसलाई मान्न नि पाउनुभयो, यसलाई मान्न नि पाउनुभयो, 750, 750। आई भनेको कतिको डिफ्रेन्स छ, 500को डिफ्रेन्स छ। Y minus 750 divided by 500, यो गर्दा पनि यहाँ -1, यहाँ 0 1 2 यसरी आयो। अब एफ भनेको के हो भन्नुहुन्छ भने एफ भनेको यो लाइनबाट जोड्दै जाने, यो लाइनबाट जोड्दै जाने, 3 मात्रै छ, 9 4 13 4 17, एफ भनेको त्यो भयो। अनि यताको एफ भनेको के हो, यता यसरी जोड्ने ठाडोवाला, यो भित्रको मात्र, यो भित्रको मात्र, कहाँको, यो भित्रको मात्र, यताको जोड्यो र यहाँ लेख्ने, यताको जोडेर यहाँ लेख्ने, यस्तोवाला लाइन जोडेर यहाँ लेख्ने, भित्रको मात्र, त्यो हो एफ। अब एफभी र एफयु भनेको के हो, एफ छ नि, F into U, F into U कहाँ छ, यहाँ छ, -2, 3 दुना 6, -6 भयो, माइनस छ भने माइनस हान्ने, 17 इन्टु 1 -17। अब एफयु स्क्वायर भनेको के हो, एफयु स्क्वायर भनेको यो एफयुले फेरि युलाई गऱ्यो भने you square आयो, 6 इन्टु 2 6 दुना 12, 17 इन्टु 1 17 प्लसमा आयो। एफयुबीको कुरा अहिले गरौँला। त्यस्तै एफबी भनेको यहाँको भ्यालुले भीलाई गुणन गर्ने, फेरि यहाँ आउँछ, यहाँको भ्यालुले यसलाई गुणन गरेपछि एफयुबी स्क्वायर आउँछ। ल यसलाई सफ्ट तरिकाले यहाँ हेरौँ, यो कुरा चाहिँ सार्नुहोस्, यसको तलपट्टि यति यस्तै साइड हुँदै let A equal to I equal to अनि U equal to x minus A upon I, अनि let B equal to 2500 1000, B equal to 750, J equal to 500, V equal to Y minus B upon J। यो सारेर सार्नुपर्छ। अनि त्यो हिसाब गर्दाखेरि के आयो, हामीले भनेअनुसार यस्तो आयो, एफयु स्क्वायरसम्म आयो। यो जिरो जुन छ जिरो जिरोमा यो यतापट्टि एफसम्म ठिक छ, एफ पछिका उतापट्टि जिरो हुन्छ, यता पनि जिरो हुन्छ। अब एफयुबी झिक्नलाई एउटा हामीले काम गर्नु जान्नुपर्छ। के काम गर्नुपर्छ भन्दा ल सजिलो तरिका, यो जिरो छ नि, जिरो भएको यो हाम्रो भित्रको भ्यालु सुरुमा लेखेको भ्यालु जुन छ त्यसमा यो जिरो छ नि, जिरो भएकोलाई यहाँ बिचमा अझ एउटा यहाँ नम्बर लेख्ने ठाउँ छोड्नुपर्छ, यस्तो लेखेर देखाउनुपर्छ। जिरो भएकोलाई जिरो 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 लेखौँ, कसरी आयो अहिले थाहा हुन्छ है त। यता जिरो छ, यता पनि जिरो लेखौँ, जिरो जिरो, कसरी आयो ल भने 3 इन्टु जिरो भनेको जिरो हुन्छ, अनि जिरो इन्टु -1 भनेपछि जिरै हुन्छ, त्यही भएर जिरो भयो। अब रहे नम्बर यसमा हेर्दै लाइन बाई लाइन हेरौँ। यहाँ 3 छ, 3 इन्टु 2 यस्तो 3 इन्टु 2 यो अर्कोले लेखेँ रातो भन्दा पनि यो 2 छ नि, 2 इन्टु 3 इन्टु माइनस 2, यहाँ के लेख्नु पर्यो यु, यहाँ भी छुटेछ है यसमा, इन्कम एक्सपेन्डिचर। के गर्दैछौँ हामीले यो भित्रकोलाई मात्रै भनेपछि त्यो अब राखिराख्नुपर्छ जस्तो लाग्दैन, भित्रको मात्रै हो भनेर देखाउनु। ल गुणन गर्ने के रहेछ, योले यो यु भीलाई अनि युलाई पनि, एफयुभी, एफले युलाई भीलाई यो भित्रकोले गुणन गरेर कहाँ लेख्छौँ, यहीँ लेख्छौँ। 3 दुना 6 दुना 12, माइनस 12 भयो, यहाँ माइनस छ नि। अब यो लाइनमा हेरौँ, यहाँ 4 को भइसक्यो, अब 9मा 9 एकानी 9 एकानी 9 माइनस 9मा आयो, यहाँ माइनस छ। 4 दुना 8, यो माइनस होइन है प्लस हो। 4 दुना 8 अनि माइनस 1लाई गुणन गर्दा माइनस 8। त्यस्तै 7 एकानी 7 माइनस 1 इन्टु माइनस 1 गर्दा माइनस 7, यो 12 इन्टु 1 12 इन्टु 1 भनेको 12 भयो। 5 इन्टु 2 5 दुना 10 इन्टु 1 5 दुना 10। अब यहाँ रह्यो कति 9, 9 दुना 12 ए 9 दुना 18 माइनस 1 ले गर्दा माइनस 18 भयो। अब यो एफयुभी भनेको के हो भन्दा यो जोड्ने, यो भित्र जुन जुन भ्यालु निकाल्यौँ नि, यहाँ माइनस 12 आयो, माइनस 12 माइनस 8 माइनस 9 गर्दा माइनस 17, 0 भएकोमा 0 आउँछ। अनि माइनस 7 12 10 गर्दाखेरि 15, अनि माइनस 18 माइनसमा छ भने माइनसमा माइनस 18 माइनस 7 गर्दाखेरि माइनस 25, यो 0 भइहाल्यो। अनि माइनस 9 र 12 गर्दाखेरि 3 भयो, 10 माइनस 12 माइनस 8 गर्दाखेरि माइनस 10 भयो। भित्र हामीले झिकेको भ्यालु निकालेर एफयुभी निकाल्छौँ। अब एफलाई जोडेको एन निकाल्छौँ, 1066, summation FU equal to summation FU square equal to summation FUV equal to summation FUV कति आयो पहिला त्यो हेरौँ, माइनस 32 आयो। यताको समेसन एफयुभी पनि माइनस 32 आयो भने ठिक छ, आउनै पर्यो बराबर। अनि summation FV equal to summation FV square equal to, अब यो सबै जोड छ भने प्लसमा छ भने प्लस, माइनस छ भने minus, FV minus 19 40 plus 40 गर्दाखेरि 61, 19 प्लस 40 प्लस 80 गर्दाखेरि 139। ल यो टेबल भ्याइयो। अब के भनेछ क्वेसनले सुरुमा हेरौँ। क्वेसनले सुरुमा भनेछ टु रिग्रेसन कफिसियन्ट, 15 मार्क्सको क्वेसन है, तिनवटा मात्रै सोध्यो, यही टेबल बनाउनै टाइम लाग्छ। टु रिग्रेसन कफिसियन्ट वानमा सोधे रहेछ two regression coefficient R, two regression coefficient लेख्दैछौँ। Regression coefficient of X on Y is, X on Y भनेको BXY, N summation FUV bivariate distribution हो, फर्मुला यति चेन्ज हुन्छ, summation FU into summation FV divided by Y छ भनेपछि भी भयो, वाइ भीतिर छ, भिवाईको लाइनमा छ नि त, FV square minus summation एफभीको whole square into हो, यो छुटाउनु भएन हो, यक्सको डिफ्रेन्स भनेको I upon वाइको डिफ्रेन्स भनेको जे, यो छुटाउनु भएन। 106 into minus 32 minus 39 into 61 divided by 106 into 139 minus 61 को स्क्वायर। यो भ्यालु कहाँ कहाँबाट आयो? यहीँ हामीले जोडेको थियौँ। एफबी भनेको 61, एफबी स्क्वायर भनेको 139, 139 61 into I भनेको कति थियो? 1000 divided by 500 minus 5771 divided by 11013 into 2। यसलाई माइनस जे छ त्यही गर्दाखेरि बिएक्सवाई आउँछ हाम्रो भ्यालु -1.048। यो टू कहाँबाट आयो अरे? यो I upon जे गर्नुपर्छ एफयुभी छ भने। एउटा रिग्रेसन कफिसियन्ट आयो, त्यस्तै अर्को रिग्रेसन पनि दुईवटा भनेको छ नि त। Regression coefficient of y on x is y on x byx equal to n summation fuv minus summation fu into summation fv। माथिपट्टिको formula same छ, तलपट्टि मात्रै चेन्ज हुन्छ। यहाँ यक्स छ भनेपछि यक्स भनेको युतिरको भयो, समेसन पछाडि यक्स छ नि, पछाडिको तल माइनस समेसन एफयुको होल स्क्वायर इन्टु why अगाडि छ जे, यक्स पछाडि छ I, यक्सको डिफ्रेन्स I. माथिको के आएको थियो? -5771, पहिल्यै देखाइसकेछौँ एक ठाउँ। एन भनेको 106 छ इन्टु 123 माइनस 39को square into 500 divided by 1000। यो गर्दाखेरि क्यालकुलेसन गर्दा -0.251 आउँछ। यो भनेको के आयो? बिवाइएक्स। बिवाइएक्स भनेको -0.251। ओके, अब यो त फर्स्टमा सोध्यो, सेकेन्डमा के सोधेछ क्वेसनले? कहाँ छ क्वेसन? माथि छ। Coefficient of correlation between income and expenses. Coefficient of correlation भनेको के हो? आर टूमा सोधेछ coefficient of correlation भनेको आर इक्वल टु अर्को फर्मुला लगाऊँ, सानो फर्मुला, ठुलो फर्मुला लगायो भने टाइम लाग्यो, सानो फर्मुला लगाउन पाइयो। किन? बिवाइएक्स पनि छ, बिवाइएक्स पनि छ, बिएक्सवाई पनि छ, BXY into BYX R equal to यो लेख्नु परेन, बिएक्सवाई भनेको -1.048, -1.048 into BYX भनेको -0.251 हो। यो दुईवटा माइनस छ भने के हुन्छ? एउटा माइनस बाहिर निस्किन्छ। अनि गर्नु पऱ्यो अन्डर रुट कति? 1.048 into 0.251 equal to -0.513। यो आयो कि देयरफोर are equal to कति आयो? माइनस जिरो पोइन्ट, माइनस हुन्छ, यो दुइटै माइनस भयो भने माइनस हुन्छ, प्लस भयो प्लस हुन्छ, त्यति सम्झिनु पऱ्यो। एउटा मात्र माइनस आउने केस हुन्न। अब सोधेछ तेस्रो क्वेसन, तेस्रो नम्बरमा estimate the expenditure when income is 10,000, x equal to 10,000 हुँदाखेरि यसमा चाहिँ थाउजन्ड नै गर्नु पऱ्यो, किन यहाँ जिरो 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 छुटाएको छैन। ओके, एक्स 10,000 हुँदाखेरि वाइ कति छ भनेर थाहा पाउनु पऱ्यो भनेपछि के चाहियो हामीलाई? एक्स दिएछ, वाइ पत्ता लगाउन छ भने y minus y bar equal to BYX x minus x bar भएको पत्ता लगाउनु पर्यो। जाम सोल्युसन थ्रीमा when INCOM income भनेको हामीले के मान्ने छौँ? इन्कमलाई x equal to RS 10,000, इन्कमतिर x हो नि त, एक्सपेन्डिचर यसलाई नलेखौँ, एक्स भनेर नलेखौँ न, income expenditure equal to what we have हामीसँग के छ? रिग्रेसन Equation छ of y one x is, y झिक्न भनेको छ, why one x चाहियो कि y minus y bar equal to byx x minus x bar, where हामीलाई वाइ बार पनि दिएको छैन, एक्स बार पनि दिएको छैन, बिवाइएक्स त हामीले निकालिसकेको छौँ। एक्स बार भनेको के हो? A plus summation FU upon N into I। A भनेको एज्युम मिन हामीले मानेको थियौँ 2500 प्लस एफयुभी 39, एफयु भनेको 39 अनि एन भनेको 106 इन्टु I भनेको 1000, 2867.92। त्यस्तै हामीलाई के चाहियो? वाइ बार पनि चाहियो। वाइ बार भनेको B plus summation FV upon N into J, 750 plus 61 divided by 106 into 500 गर्दा 1037.74। Now अब हामीलाई के चाहिएको? वाइ वाइ बार भनेको कति? 1037.74। हामीले केमा भ्यालु राख्दैछौँ थाहा छ? यो रिग्रेसन इक्वेसन, यसमा भ्यालु हाल्दैछौँ। वाइको जेको त्यही, अनि वाइ बार भनेको आयो, अनि बी वाइएक्स भनेको कति थियो? Minus 0.251 into x minus 2867.92 x bar थियो। अब y equal to minus 0.251 x, minus into minus गर्दा प्लस भयो, 719.719.85। यता माइनसमा थियो, यो यता जाँदा प्लस भयो, 1037.74। माइनस भयो प्लस हुन्छ, उता जाँदा प्लस भए माइनस हुन्छ, डिभाइड भए गुणन हुन्छ, गुणन भए भाग हुन्छ भनेर उता जाँदाखेरि थाहा पाउनु। त्यो चाहिँ सानै कक्षामा पढेको। 0.251 x plus 1757.59। When x के छ? 10,000। एक्स 10,000 हुँदाखेरि वाइ के हुन्छ? Minus 0.25 into 10,000, एक्सको ठाउँमा 10,000 plus 1757.59। यो गर्दाखेरि माइनस आरएस 742.41। यति गरे 15 मार्क्स आउँछ। के गरियो लास्टको हेर है, थ्रीको के गर्ने हो? स्क्रिनसट लिने हो भने थ्रीको, टूको सर्टकट फर्मुला लगाएर गऱ्यौँ, वानको यति गऱ्यौँ। यो सब गर्नको लागि हामीले गऱ्यौँ यो टेबल। यो टेबल गर्नुभन्दा अगाडि हामीले यति दुइटालाई लेट मान्यौँ। यो दुइटा लेट मान्यौँ, त्यति हो, लेट मान्यौँ। यो टेबल बनायौँ। टेबल बनाएपछि यो रिग्रेसन कफिसियन्टको फर्मुला लगाएर रिग्रेसन कफिसियन्ट, दुईवटा रिग्रेसन कफिसियन्ट सोधेको थियो, त्यो निकालियो। अनि कफिसियन्ट अफ कोरिलेसन सोधेको थियो, आर निकाल्यौँ। कुन फर्मुला? Shortcut formula. यसलाई निकाल्नलाई लगभग यही भ्यालु नै आउँछ। कुन फर्मुला लगायो भने N summation FUV minus summation FU into summation FV divided by under root N summation FU square minus summation एफयुको whole square under root N summation एफभीको square minus summation एफभीको whole square गऱ्यो भने पनि आउँछ। कुन भ्यालु? यही भ्यालु नै आउँछ। ल, आजलाई भने यति गरौँ। यो क्वेसनहरू धेरै इम्पोर्टेन्ट छ, 10 अथवा 15 मार्क्समा यो च्याप्टरबाट आउने भएकोले दुइटै भिडियो हेर्नुभयो भने कन्फर्म 10 या 15 मार्क्स चाहिँ आयो। र यो नोटको फर्मुलाहरू जुन थियो, त्यो नोटको फर्मुलाहरू हेर्नुभयो भने त्यसबाट 2 मार्क्स चाहिँ आउन सक्छ। ल, आजलाई यति गरौँ। यतिसम्म हेर्नुभयो, साथ दिनुभयो भने सब्सक्राइब गर्नुहोला। केही बुझे जस्तो लाग्यो भने र केही बुझेन जस्तो लाग्यो भने, बुझिएन जस्तो लाग्यो भने चाहिँ कमेन्ट गर्नुहोला। साउन्डमा केही डिस्ट्रप्सन छ होला, त्यसको लागि चाहिँ सरी। अर्को क्लासमा हामी टाइम सिरिजको इम्पोर्टेन्ट टपिक पढ्छौँ। टाइम सिरिज पनि इम्पोर्टेन्ट छ, त्यसको लागि पनि प्रिपेयर हुनुहोला, पढ्नको लागि प्रिपेयर। पहिले टाइम सिरिजको क्वेसनहरू दुई खाले क्वेसन धेरै जसो आएको छ, दुईवटा या तिनवटा क्वेसन हामी गर्छौँ र पुरै तरिकाबद्ध रूपमा गर्ने भएकोले टाइम बढी लाग्ला, हेर्न झ्याउ लाग्ला, अल्छी लाग्ला, तर चाहिँ कन्फर्म आउन सक्छ। ल, धन्यवाद।